साथीहरू, यहाँहरूलाई स्टक मार्केट च्यानलमा स्वागत गरेँ। सदाझै आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। थप जानकारीका लागि कृपया च्यानललाई लाइक, कमेन्ट र सेयर गरेर प्रोत्साहन गरिदिनु होला भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहे। सबैभन्दा पहिले आज मैले यो ग्राम नम्बर अनुसार थोरै अन्डरभ्यालुड स्टकहरू कमर्सियल ब्याङ्क सेक्टरको, कमर्सियल सेक्टरका साथ कमर्सियल ब्याङ्कको सेक्टर एनालाइसिस, सेक्टरको एनालाइसिसका साथ केही स्टकहरू लिएको छु कमर्सियल ब्याङ्कका, जुन अन्डरभ्यालुड स्टक रहेका छन्, ग्राम भ्यालुभन्दा पनि तल रहेका छन्, ग्राम भ्यालुभन्दा पनि तल रहेका छन्। त्यस कारणले गर्दाखेरि ती कमर्सियल स्टकहरू चाहिँ कमर्सियल ब्याङ्कका स्टकहरू अहिलेको अवस्थामा चाहिँ हामीले अन्डरभ्यालु स्टक पनि भन्छौँ। त्यसलाई चाहिँ हामी त्यस कारणले भ्यालु इन्भेस्टिङका लागि साथसाथै लङ टर्म दीर्घकालीन लगानीका लागि चाहिँ उपयुक्त हुने केही स्टकहरूको फन्डामेन्टल तथा टेक्निकल एनालाइसिस लिएको छु, कमर्सियल सेक्टर अन्तर्गतका रहेका छन् भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथै यो कमर्सियल सेक्टरमा पनि के कस्तो अवस्था अहिलेको अवस्थामा आएको छ त त्यो सम्पूर्ण जानकारी साथ आजको भिडियोमा म अगाडि बढ्न चाहेँ है। आज यहाँले देख्न सक्नुहुन्छ यो कमर्सियल सेक्टरमा यो ब्याङ्किङ सेक्टर रहेको छ। सबभन्दा पहिलो यो ब्याङ्किङ सेक्टरको यसरी इन्डेक्स हेर्छौँ भने भर्खरै के गरेको छ त ब्याङ्किङ सेक्टर माथिबाट कन्सोलिडेट भएर तलतिर आएर लगभग हायर हाई नबनाइकन लोयर हाई नै बनाएर यहाँ आएर के गरेको छ त कन्सोलिडेट भएर तलतिर आइसकेको अवस्था छ र यहाँ यो सपोर्ट लिएको अवस्था हामीले देख्छौँ है 1334मा। अब यो सपोर्ट भनेको के हो त भनेपछि यो स्ट्रङ डिमान्ड हो, यो स्ट्रङ डिमान्ड जोन हो, जुन डिमान्ड जोनबाट चाहिँ धेरै पटक फर्केको छ। यो 1 2 3 4 5 भनौँ नि, यो चाहिँ चार पटक फर्केको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दा यो डिमान्ड जोनलाई चाहिँ अब निश्चय पनि अब ब्याङ्किङ सेक्टरले पनि यो डिमान्ड जोनबाट चाहिँ निश्चय पनि ब्रेकआउट गर्ला। अब यसलाई तलतिर ब्रेकआउट गर्यो भने चाहिँ ब्रेकआउट अफ स्ट्रक्चर हुनसक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। तर यसको ब्रेकआउट अफ स्ट्रक्चर जोन चाहिँ यहाँ रहेको छ है, यहाँ रहेको छ। अनि त्यसपछि चाहिँ यसको लगभग क्यारेक्टर चेन्ज जोन चाहिँ यहाँ रहेको छ। त्यस कारण तब जबसम्म यो यहाँसम्मको ट्रेन्ड लाइन आउँदैन तबसम्म चाहिँ हामी बुल रनमै छौँ ब्याङ्किङ सेक्टरमा। तर यहाँभन्दा तल आयो भने चाहिँ भोलिका दिनहरूमा चाहिँ के बुझ्न सक्छौँ हामी भनेपछि यो सेक्टरले पनि लगभग बियरिस मोडमा गयो भन्ने कुरो हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ यही सेक्टर यहीँबाट बाउन्स ब्याक दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा यहीँबाट बाउन्स ब्याक दियो भने भोलिका दिनहरूमा राम्रो नतिजाको सङ्केत हामीले पाउन सक्छौँ र एन्ट्री पनि धुमधाम हामी गर्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै यसलाई बोलिङ्गर ब्यान्डबाट के कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेरौँ। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने यसरी देख्न सक्नुहुन्छ यहाँहरूले लो मिडल ब्यान्डदेखि तलतिर आइसकेको छ, लोयर ब्यान्डलाई पनि ब्रेकआउट गरेको अवस्था थियो, फेरि लोयर ब्यान्डलाई ब्रेकआउट गरेर फेरि त्यही लोयर ब्यान्डमा टच गरेर अहिले ब्रेकआउट गरेर एउटा इन्डिसिजन क्यान्डल फर्म गरेर इन्डिसिजन भइदिएको अवस्था हामीले देख्छौँ है। इन्डिसिजन क्यान्डल फर्म गरेको छ, डोजी क्यान्डल फर्म गरेको छ। त्यस कारणले अब भोलिका दिनहरूमा आगामी साता के होला भन्ने कुरामा चाहिँ हामी अहिले पनि इन्डिसिजन भएका छौँ। जबसम्म इन्ट्राडे कारोबारमा चाहिँ हामीले चाहिँ एउटा ग्रिन क्यान्डल फर्म गरेको देख्दैनौँ तबसम्म चाहिँ हामी एन्ट्री गर्न उचित समय हो जस्तो लाग्दैन। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी के देख्छौँ लगभग यसरी बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने चाहिँ यो मिडल ब्यान्डलाई चाहिँ यसले ब्रेकआउट गऱ्यो भने पर एन्ट्री गर्नुपर्ने हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ तलतिरै गइसकेको अवस्था छ। भोलिको दिनमा यो तलतिर आउन पनि सक्छ या त यहीँबाट सपोर्ट लिएर माथि जान सक्छ भन्ने कुरा यसमा पनि हामी विश्वस्त हुन सक्छौँ है। त्यसै गरी आरएसआईबाट पनि हेरौँ। आरएसआईबाट यसरी हेर्छौँ भने आरएसआई अहिलेको अवस्थामा 38मा आइसकेको छ भनेपछि लगभग ओभरसोल्ड जोनमा आइसकेको अवस्था हामीले देख्छौँ आरएसआईबाट पनि। त्यसै गरी अर्को एमएससिडीबाट पनि हेरौँ। एमएससिडीबाट के कस्तो सिर्जना गरेको छ त एमएससिडीबाट भनेर हेर्छौँ भने एमएससिडीमा यसरी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ बेरिस क्रसओभर गरेको छ। हिस्टोग्राम पनि 2 दिन अगाडि चाहिँ के भन्छ रेड भइसकेको अवस्था देख्छौँ। हिस्टोग्राम पनि मधुरो भइसकेको थियो, अहिले रेड भएको अवस्था थियो, तलतिर आइसकेको छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ यसरी बेरिस गरेको छ। अब यहीँबाट चाहिँ यसरी पुलब्याक गरेर एउटा बुलिस क्रसओभर गऱ्यो भने अनि त्यसपछि चाहिँ हामी ढुक्क भएर एन्ट्री गर्न सक्छौँ है। तबसम्म चाहिँ होल्ड गर्दै ठिक होला जस्तो लाग्छ यो सेक्टरलाई। अब हामी यसलाई यसरी हेर्छौँ भने अर्को पनि हेरौँ के कस्तो सिग्नल जेनेरेट गरेको छ भने इचिमोको क्लाउडबाट पनि हेरौँ। यसलाई इचिमोको क्लाउडबाट पनि यसरी हेर्छौँ भने यसरी हामी देख्न सक्छौँ इचिमोको क्लाउडबाट पनि यसरी यो सपोर्ट जोन देख्न सक्नुहुन्छ। क्लाउडले के गरेको छ त, क्लाउड अलरेडी के रहेछ, प्राइस एक्सनभन्दा माथि रहेको छ। क्लाउडहरू सम्पूर्ण क्लाउडहरू माथि रहेको छ, प्राइस एक्सनभन्दा माथि रहेको छ र यो सपोर्ट जोनदेखि तलै यो सपोर्ट जोनमा लगभग अनि कन्भर्जन लाइनहरू पनि देख्न सक्नुहुन्छ। यसले के गरेको छ त, यसरी बेरिस क्रसओभर नै गरेको भ्यालिड गरेको हामीले देख्छौँ। यहाँ क्रसओभर गरेको छ, यहाँ कन्भर्जन लाइनले यहाँबाट फेरि अर्को यसरी तलतिर झार्दै गरेको छ। अब यहाँबाट उठेर यसरी क्रसओभर गरेको गयो भने कन्भर्जन लाइनले बेस लाइनलाई, त्यसपछि चाहिँ हामी एउटा राम्रो र्याली हामीले पाउन सक्छौँ भन्ने बुझ्नुहुन्छ। क्लाउडहरू पनि यसरी क्यान्डल स्टिकभन्दा अहिलेको अवस्थामा चाहिँ माथि नै रहेको छ। जबसम्म क्लाउड तलतिर आउँदैन तबसम्म हामी विश्वस्त हुन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि जबसम्म क्लाउड चाहिँ तलतिर आउँदैन तबसम्म हामी ढुक्क भएर यसरी लगानी गर्न सक्दैनौँ। त्यस कारणले लेगिङ स्पेन लाइन पनि देख्न सक्नुहुन्छ। यो पनि के गरेको छ त, लेगिङ स्पेन लाइन पनि तल रहेको छ, प्राइस एक्सनभन्दा तल रहेको छ। त्यस कारणले गर्दाखेरि यो जबसम्म लेगिङ स्पेन लाइन माथि जाँदैन, यो क्लाउड तलतिर आउँदैन प्राइस एक्सनभन्दा, तबसम्म चाहिँ हामी वेट एन्ड वाचै गरौँ, किनकि यसले ट्रिपल कन्फर्मेसन दिने हो। त्यस कारणले अहिलेको अवस्थामा चाहिँ दिएको अवस्था हामीले देख्दैनौँ है। त्यसै गरी स्टकतिर लागौँ। आजको सबै स्टकहरू कमर्सियल ब्याङ्कका यी अन्डर भ्यालु स्टकहरू अत्याधिक राम्रो, ग्राम भ्यालुभन्दा पनि तल रहेका छन् यी स्टकहरू। यिनी स्टकहरूतिर लागौँ हामी। सबैभन्दा पहिलो स्टक रहेको छ यो नेपाल ब्याङ्क लिमिटेड रहेको छ। यहाँ देख्न सक्नुहुन्छ नेपाल ब्याङ्क लिमिटेड अहिलेको अवस्थामा चाहिँ इपिएस ट्रेलिङ टाइम हेर्छौँ 29.33 रहेको छ र इपिएस पनि 25 रहेको छ, अति नै राम्रो छ। पी रेसियो हेर्छौँ भने 8.59 रहेको छ नेपाल ब्याङ्क लिमिटेडको, हेर्न सक्नुहुन्छ 8मा रहेको छ पी रेसियो, यस्तो राम्रो पी रेसियो रहेको छ। इपिएस हेर्न सक्नुहुन्छ, प्रतिशत आम्दानी यस्तो रहेको छ। अब यस्तो ब्याङ्कमा चाहिँ हामीले लङ टर्म लगानी गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ कुनै शङ्कै छैन। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ एकदम राम्रो स्टक हो नि, अन्डर भ्यालुड स्टक हो नि। यस्ता स्टकमा लगानी गरेर राम्रो स्टकहरू सबै उठाएर बस्नुपर्ने आवश्यकता हामीले देख्छौँ है। अब यसमा पनि हेरौँ, ब्रोकर नम्बर 65ले 1114 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 52ले 516 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 28ले 207 के होल्ड गरेको देख्छौँ। त्यसै गरी यसलाई फाइनेन्सियल पनि कन्डिसन हेरौँ यो ब्याङ्कको, एनबिएलको यो ब्याङ्कको यसरी हेर्छौँ भने यसको चुक्ता पुँजीमा कुनै घटबड भएको छैन। रिटर्न अन अर्निङमा हेर्छौँ भने अलिकति हल्का नेगेटिभ देख्यौँ यहाँसम्म। अनि त्यसपछि फेरि सुध्री रिजर्भमा 3.33% वृद्धि देख्छौँ। बोरोइङ्समा टोटल एसेट्समा वृद्धि, इक्विटीमा वृद्धि, यसमा loans and advance to be वृद्धि देख्छौँ। नेट इन्ट्रेस्ट इन्कममा चाहिँ हल्का गिरावट देख्छौँ। नेट इन्ट्रेस्ट इन्कममा 4.81को वृद्धि नै गरेको देख्छौँ। नेट प्रफिटमा पनि लगभग अति नै राम्रो 2032.8% चाहिँ वृद्धि गरेको देख्छौँ भने खुदरा इपिएसमा पनि लगभग 1देखि 25सम्म आइपुगेको अवस्था देख्छौँ यो ब्याङ्कमा है। त्यसै क्यापिटल एडिक्वेसी रेसियो पनि मा गिरावट देख्यौँ। एनपिएल भनेको चाहिँ यसको चाहिँ के गरेको छ त, एनपिएल हल्का बढेको अवस्था हामी देख्छौँ। भनेपछि एनपिएल बढेको देख्छौँ, तर अरू चाहिँ हामीले हेर्छौँ भने सूचाङ्कहरू खुद नाफा, प्रति सेयर आम्दानी, खुद ब्याज आम्दानी लगायतका इन्डिकेटरहरू सबै सबल रहेका छन्। त्यस कारणले गर्दाखेरि यो स्टकलाई हामी फन्डामेन्टल एकदम स्ट्रङ स्टक मान्छौँ। र टेक्निकली अवस्था हेर्छौँ भने देख्न सक्नुहुन्छ यो जोनबाट यो जोनसम्म के गरेको छ त, कन्सोलिडेट गरेको अवस्था देख्छौँ। साइडवेज गएर अहिले पनि यही ठोकिएर तलतिर आउँदै गरेको छ र यसको हायर हाई बनायो, यहाँ हायर लो बनायो, फेरि लोयर हाई भनौँ न, यसलाई हाईलाई ब्रेकआउट गर्न सकेन, यहीँ ठोकिएर यस रेसिस्टेन्टबाट ठोकिएर अहिले करेक्सन फेस गर्दै गरेको अवस्था छ। अब यसले चाहिँ के गर्नुपर्ने चाहिँ यसलाई ब्रेकआउट नगरिकन यसभन्दा माथिबाट नै बाउन्स ब्याक दिनुपर्ने हुन्छ, तब गएर चाहिँ यसले चाहिँ एउटा राम्रो ट्रेन्ड समात्नेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। ट्रेन्ड समात्नेछ, त्यस कारणले गर्दाखेरि हायर हाईको हायर लोको एउटा ट्रेन्डलाई चाहिँ समात्नेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर तबसम्म चाहिँ हामीले यसरी हेर्छौँ भने केही यसको अहिले देख्दैनौँ। अहिलेको अवस्थामा चाहिँ यसको सपोर्ट लाइन यो रहेको छ। योभन्दा तलतिर गयो भने चाहिँ यसले निश्चय पनि हामीले के देख्छौँ भने चाहिँ एउटा ब्रेकआउट अफ स्ट्रक्चर गर्छ। तर यहाँबाट पनि तल गयो भने यहाँ देख्न सक्नुहुन्छ थप तल जान्छ, यहाँबाट तल गयो भने ब्रेकआउट अफ स्ट्रक्चर गर्छ र योभन्दा तल म यो यहाँहरूलाई देखाइदिन्छु यसरी, योभन्दा तल गयो भने यसरी ब्रेकआउट स्ट्रक्चर हुन चान्सेस छ र योभन्दा पनि तल गयो भने चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि यसले चाहिँ अब चाहिँ के गर्छ भनेपछि बियरिस मोडमा गयो भन्ने कुरा हामी यसबाट बुझ्न सक्छौँ है। यो स्टक कुन रहेको छ त, एनबिएल अर्थात् नेपाल ब्याङ्क लिमिटेड। अब अर्को स्टक रहेको छ कुन, यो Nepal investment mega bank limited रहेको छ। यो पनि अन्डर भ्यालुड स्टक रहेको छन्। यो पनि अन्डर भ्यालुड स्टक रहेको छ, 209मा आएको छ। अझै यसको पनि ग्राम नम्बर भन्दा थोरै नै रहेको छ यो स्टक है। अब यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो स्टकलाई हामी यसरी हेर्छौँ भने एनआइएमबीलाई यो 71 अर्ब 49 करोडको कुल कारोबार गरेको छ भने चुक्ता पुँजी 34 अर्ब 12 करोडको कुल कारोबार भने 52 हप्ताको हाई लो छ भने 148.5 रहेको छ भने 281 रहेको छ 52 हप्ताको हाई लो।
यसरी पी रेसियो हेर्छौँ भने 11.06 रहेको छ भने पिबी रेसियो हेर्छौँ भने 1.10 रहेको छ भने रिटर्न अन इक्विटी हेर्छौँ भने 10.38 रहेको छ र बुक भ्यालु हेर्छौँ भने 190.38 बुक क्लोज एडजस्टेड मिति अनुसार रहेको हामीले आजको बजारमा यसरी एनआइएमबी ब्याङ्कलाई देख्छौँ। राम्रो कन्डिसनमा रहेको छ। ब्रोकर होल्डिङ पनि हेर्छौँ भने देख्न सक्नुहुन्छ 58ले 1357 के होल्ड गरेको छ, 45ले 1027 र 44ले 392 के होल्ड गरेको देख्छौँ। अति नै राम्रो कन्डिसनमा रहेको छ र यसको पी रेसियो हेर्छौँ भने 11 रहेको छ, राम्रो रहेको छ। पी रेसियो एनबिएल भन्दा तल रहेको छ, तर एनबिएल र यो ब्याङ्क लगभग हामीले चाहिँ के देख्छौँ सेम देख्छौँ, तर एनबिएलको चाहिँ अलिकति हल्का त्यसको एनपिएल बढेको कारणले गर्दाखेरि पनि हल्का उयो गरेको, नत्र एनपिएल कन्ट्रोल हुने भने त्यो ब्याङ्क भनेको नम्बर 1 ब्याङ्क हो भन्ने कुरो। तर अहिले पनि नम्बर 1 रहेको छ, अन्डर भ्यालुडमै रहेका छन्, ढुक्क भएर लगानी गर्न सक्छ, हाम्रो लगानी एकदम सेफ छ भन्ने कुरा यसबाट हामी बुझ्न सक्छौँ है। त्यसै गरेर यो एनआइएमबी ब्याङ्कको यो यसरी हेर्छौँ भने क्वार्टर रिपोर्ट पनि हेर्छौँ भने यसले क्वार्टर 3 80-81 को क्वार्टर 3 र 81-82 को क्वार्टर 3 रिपोर्ट प्रकाशित गरेको छ। यसमा चाहिँ हामी के कुनै घटबड देख्दैनौँ। चुक्ता पुँजीमा रिजर्भमा 7.06 को वृद्धि रहेको छ। यो डिपोजिट फ्रम कस्टमर पनि वृद्धि छ। बोरोइङ्समा गिरावट देख्छौँ। लोन्स एन्ड एडभान्स टु बिएमस वृद्धि गरेको छ, राम्रो बढेको छ। नेटमा पनि देख्न सक्नुहुन्छ, यो चार्टमा पनि यसमा पनि बढेको छ। Loans and advance to investment securities पनि बढेको छ। नेट इन्ट्रेस्ट इन्कममा पनि लगभग यसरी गर्दै गर्दै के अरे 6.5% को गिरावट छ। नेट प्रफिटमा चाहिँ अपरेटिङ प्रफिटमा चाहिँ 22.26% को चाहिँ के देख्यौँ, यसमा पनि लगभग 22.26% को चाहिँ अपरेटिङ प्रफिटमा पनि गिरावट छ। नेट प्रफिट हेर्छौँ भने 38.61% को यसमा पनि हामीले खुद नाफा बढेकै देख्छौँ है। त्यसै गरी नम्बर अफ सेयर्स हेर्छौँ भने कुनै गडबड देख्दैनौँ। इपिएस रिपोर्ट भने 38.61 रहेको छ। बुक भ्यालु रिपोर्ट 10.33 रहेको छ भने रिपोर्टेड रिटर्न अन इक्विटी हेर्छौँ भने 25.64 रहेको छ भने क्यापिटल एडिक्वेसी रेसियो हेर्छौँ भने 0.54, एनपिएल हेर्छौँ भने 30सम्म आइसकेको छ, 30% बढेको छ, 4देखि 6मा आएको छ। त्यस कारणले एनपिएल बढेको अवस्था, तर खुद नाफा प्रति सेयर आम्दानी अहिलेको रिपोर्टमा राम्रै आएको छ, तर ग्राम नम्बरभन्दा तलै रहेको छ। त्यस कारणले गर्दा यसलाई चाहिँ अन्डर भ्यालुड स्टक हामी भ्यालु इन्भेस्टिङ चाहिँ यसमा पनि हामी गर्न सक्छौँ है। त्यसै गरी यसलाई चार्टबाट हेरौँ, यसको सपोर्ट लाइन भनेको यहाँसम्म सपोर्ट लाइन आइसकेको छ। अब यसले ब्रेकआउट गर्यो भने चाहिँ लगभग ब्रेकआउट अफ स्ट्रक्चर हुने जोनमा आइपुगेको अवस्था छ। अब ब्रेकआउट अफ स्ट्रक्चर हुने जोनमै आइसकेको छ, किनकि देख्न सक्नुहुन्छ यो डिमान्ड जोनहरू यिनी सबैलाई ब्रेकआउट गरेर तलतिर आइसकेको अवस्था छ। अब यो ब्रेकआउट अफ स्ट्रक्चर जोनमा आएर यहीँबाट अब बाउन्स ब्याक दिएन भने भोलिको दिनमा चाहिँ यो पनि बियरमा जान सक्छ भन्ने छ। तर बियरमा गए पनि यो धेरै नघट्ला, यहीँ कन्सोलिडेट गरेर यहीँ साइडवेज होला, किनकि यो अन्डर भ्यालुड स्टक हो, योभन्दा तल यो नजाला। तर पनि गयो भने भोलिको दिनमा चाहिँ यो देख्न सक्नुहुन्छ, यो यहाँसम्मबाट यहाँभन्दा तल पनि आयो भने बजार चाहिँ यसको पनि हामीले के बुझ्न सक्छौँ, बेरिसमा गयो भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यो कुन ब्याङ्क रहेको छ त? नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क रहेको छ। त्यसै गरी अर्को रहेको छ यो ग्लोबल आइएमई ब्याङ्क लिमिटेड। यसको पनि हेर्छौँ भने मार्केट क्यापिटलाइजेसन 82 अर्ब 60 करोडको रहेको छ, 38 अर्ब 11 करोडको चुक्ता पुँजी रहेको छ भने 52 हप्ताको हाई लेभल चाहिँ 172 287 रहेको छ। र यसरी इपिएस हेर्छौँ भने 15 आएको छ र पी रेसियो पनि 11मा रहेको छ। भनेपछि यसको पनि देख्न सक्नुहुन्छ पी रेसियोको आधारमा पनि हेऱ्यौँ भने यी तिनवटा ब्याङ्क अहिले भएसम्म कि एउटाको 8 रहेको छ पी रेसियो, एउटाको 11 रहेको छ र अहिलेको पी रेसियो हेर्ने 11 रहेको छ, यसको पनि 11 रहेको छ। भनेपछि ग्लोबल आइएमई ब्याङ्क र एनआइएमबी इन्भेस्टमेन्ट ब्याङ्क लगायत यिनी ब्याङ्कहरू एकदम राम्रो रहेका छन् भने 58ले 1044 के होल्ड गरेको छ, 45ले 985 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 28ले 946 के होल्ड गरेको हामीले यो ब्याङ्कमा देख्न सक्छौँ। अति नै राम्रो कन्डिसनमा रहेको छ, राम्रो कन्डिसनमा। त्यसै गरी यसलाई फाइनेन्सियली पनि हेरौँ, यो जिबिआइएमईलाई कति के के गरेको छ त क्वार्टर रिपोर्ट 3मा 80-81को क्वार्टर 2 रिपोर्ट, क्वार्टर 3 रिपोर्ट र 81-82को क्वार्टर 3 रिपोर्टलाई कम्पेयर गर्छौँ भने चुक्ता पुँजीमा 5.5% को वृद्धि गरेको छ। रिटर्न अर्निङमा यहाँसम्म नेगेटिभ, यहाँ पोजिटिभ भयो, पोजिटिभ भयो, पोजिटिभ भयो, बढेको छ। रिटर्न अर्निङ बढ्दै गरेको अवस्था छ, तर यहाँ कति बढ्यो भन्ने कुरो देखाएको छैन। रिजर्भमा 9.01% को वृद्धि गरेको छ, अति राम्रो रहेको छ। डिपोजिट्स फ्रम कस्टमरमा पनि वृद्धि गरेको छ। यसरी समग्रमा हेर्छौँ भने यसको पनि अपरेटिङ प्रफिट, नेट प्रफिट, खुद नाफा बढेको छ र इपिएस पनि बढेको छ र एनपिएल भनेको चाहिँ यसको पनि बढेको छ। भनेपछि सबैमा के छ, प्रतिशत आम्दानी र इपिएस खुद नाफा बढेका छन्, तर निष्क्रिय कर्जा भनेको बढेको छन्। भनेपछि निष्क्रिय कर्जालाई कन्ट्रोल गर्यो भने यी ब्याङ्कहरूले अझै राम्रो फड्को मार्न सक्छन् भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। यो त रह्यो fundamental strong global IME bank limited रहेको थियो।
यसको टेक्निकली हेर्छौँ भने यो पनि सपोर्टमा रहेको छ, ठ्याक्कै यो सपोर्ट जोनमा आएको छ। अब यो देख्न सक्नुहुन्छ यसको यो चाहिँ ब्रेकआउट स्ट्रक्चर जोन छ, योबाट बिग्रियो भने थप यो तल जान सक्छ है। र यसको पनि यो स्टेपबाट पनि तल गयो भने यो देखाइदिन चाहन्छु, यसले चाहिँ के गर्नेछ त यहाँबाट पनि तल गयो भने बियरमा जान्छ भन्ने कुरो बुझ्न सक्छ। त्यस कारणले गर्दाखेरि जबसम्म यो यहाँसम्म छ ठिकै छ, लगानी गर्न उचित छ। यहीँबाट अब बाउन्स ब्याक दिएर जस्तो पनि देखिन्छ, किनकि यहाँ हायर हाई हायर लो बनाएर हायर हाई बनाएर फेरि हायर हाई बनाएर यसरी कन्सोलिडेट गर्दै गरेको अवस्था छ। यही एरियामा यतिकै एरियामा यसले के गरेको छ त यसरी कन्सोलिडेट गर्दै बसेको छ। त्यस कारणले गर्दा यो टेक्निकली पनि हेर्छौँ भने राम्रो कन्डिसनमा रहेको छ। अब यहीँबाट बाउन्स ब्याक दियो भने झन् एउटा राम्रो सुनमा सुगन्ध थपिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहे। ग्लोबल आइएमई ब्याङ्कको टेक्निकली अवस्था हेर्छौँ भने राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर यहाँबाट ब्रेकआउट हुन, तलतिर ब्रेकआउट हुन अब यहीँबाट माथि नै जानु पर्यो भन्ने कुरा बुझ्न सक्छौँ कि है। त्यसै गरी अर्को ब्याङ्क रहेको छ यो प्रभु ब्याङ्क रहेको छ, यो 202 मा आएको छ। यसको मार्केट क्यापिटलाइजेसन 47 अर्ब 57 करोड रहेको छ। यसको पनि 23 अर्ब 54 करोड रहेको छ। 52 हप्ताको हाइलो राम्रै रहेको छ, 133बाट 284 रहेको छ। इपिएस हेर्छौँ भने 19.36 रहेको छ। इपिएस रिपोर्ट हेर्छ भने 10.63 रहेको छ अनि पी रेसियो हेर्छ भने 10 रहेको छ। अति नै राम्रो रहेको छ, पिबी रेसियो पनि राम्रो रहेको छ, रिटर्न अन इक्विटी पनि राम्रो रहेको छ। भनेपछि यो ब्याङ्क पनि अन्डर भ्यालुड स्टक हो, अति नै राम्रो रहेको छ यो ब्याङ्क पनि, यो प्रभु ब्याङ्क। अब यसको पनि 58ले 2011 के होल्ड गरेको छ, 38ले 756, 45ले 391 के होल्ड गरेको हामीले देख्छौँ भने अब यसलाई चाहिँ यसरी हेर्छौँ भने चुक्ता पुँजी हामी हेर्छौँ भने यसको कुनै घटबड छैन। चुक्ता पुँजीमा नेगेटिभ देख्छौँ, रिटर्न अर्निङमा, रिजर्भ्समा फाइदै रहेको छ। सबै सूचकाङ्कहरू बढेका छन्, खुद नाफा पनि बढेको छ, प्रति सेयर आम्दानी पनि बढेको छ, दुइटै बराबर बढेका छन् र एनपिएल भनेको यसको पनि बढेको हामीले समग्रमा हेर्छौँ भने यिनी सबै स्टकहरू भनेको यिनी अन्डर भ्यालुड र ग्राम नम्बर अनुसार ती तल्लो मूल्यमा आइसकेको छ। त्यस कारणले गर्दाखेरि यिनी भनेको फन्डामेन्टल स्ट्रङ स्टक हो। तपाईँहरूले ब्याङ्कमा डिपोजिट गर्नुहुन्छ, एफडी गर्नुहुन्छ, एफडी गरे जस्तै हो यिनी स्टकमा पैसा हाल्नु भनेको। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा यस्तो तल आएको बेलामा चाहिँ यो स्टकहरूलाई चाहिँ हामी बाई गर्नुपर्छ है। तर अहिले चार्टले हेर्छौँ भने चार्टले देख्न सक्नुहुन्छ ठ्याक्कै बेरिस क्रसओभर गरेको छैन अझै पनि। यहाँबाट यसरी यो सपोर्ट लाइन रहेको छ, यो सपोर्ट लाइन ब्रेकआउट नगरेको अवस्था देख्छौँ। जबसम्म यसलाई ब्रेकआउट गर्दैन तबसम्म राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसलाई चाहिँ यसरी माथिबाट आएको ट्रेन्ड लाइनलाई हेर्छौँ भने अब हामीले चाहिँ के हेर्न सक्छौँ भने चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ अब कहिले यसले ब्रेकआउट गर्छ र माथि जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी एन्ट्री गर्नुभन्दा पनि सोच्नुपर्ने हुन्छ। सोच्नुभन्दा नि यसमा एन्ट्री गर्दा पनि केही फरक त पर्दैन, फेरि पनि बियरमा जान्छ कि भन्ने यो क्यारेक्टर चेन्ज गर्छ कि भन्ने डर हो। अझैसम्म चाहिँ के गरेको छ त यो यसको मेन जोन रहेको थियो, यो एरिया रहेको थियो, यो एरियालाई यसले ब्रेकआउट गरेर आइसकेको अवस्था छ। यो यसको स्ट्रङ डिमान्ड जोन रहेको थियो, यो पनि यसले ब्रेकआउट गरेर आएको छ यहाँ। तर यो चाहिँ ब्रेकआउट गरेर आइसके तापनि तलतिर आइसकेको छ, तर यसको ब्रेकआउट स्ट्रक्चर जोन चाहिँ यो रहेको छ र यसको चाहिँ यो क्यारेक्टर जोन चाहिँ यहाँ रहेको छ भन्ने कुरा यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। किनभनेपछि यो ब्याङ्कले, प्रभु ब्याङ्कले चाहिँ टेक्निकली हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ तलतिरै रहेको छ, यसको स्टक पनि तलतिरै आएको छ। तर यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्ने बित्तिकै हामीले चाहिँ अब यो देख्न सक्नुहुन्छ यो सिमेट्रिकल प्याटर्न जस्तो बनेको अवस्था छ। अब यो तलतिर गयो भने तलतिरै जान्छ र माथितिर गयो भने माथितिर नै जान्छ भन्ने कुरा हामी यसबाट पनि विश्वस्त हुन सक्छौँ है। त्यसै गरी यो एसबिएल रहेको छ अर्को, यसको पनि हामी हेर्छौँ भने यो मार्केट क्यापिटलाइजेसन यस्तो एकदम राम्रो रहेको छ, 38 अर्ब 44 करोड रहेको छ। चुक्ता पुँजी हेर्छ भने 14 अर्ब 08 0 79 करोड रहेको छ, 08 करोड रहेको छ। त्यसरी 52 हप्ताको हाइलो हेर्छौँ भने 216 374 बनेको अवस्था देख्छौँ। अनि इपिएस हेर्छौँ भने 17 रहेको छ र यसलाई पनि यो ब्याङ्कलाई पनि हामी हेर्छौँ भने 5.79% चाहिँ के गरेको छ त यसको पनि इपिएस रहेको छ, पी रेसियो पनि राम्रै रहेको छ। त्यस कारणले गर्दा यो ब्याङ्कलाई पनि, यो सिद्धार्थ ब्याङ्कलाई पनि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने राम्रै रहेको छ भन्ने कुरो बुझ्न सक्छौँ भने यसको पनि ब्रोकर नम्बर 33ले 527 के होल्ड, 28ले 465 र ब्रोकर नम्बर 52ले 322 के होल्ड गरेको देख्छौँ भने यसमा त्यसै गरी यसको फाइनेन्सियल कन्डिसन हेरौँ के कस्तो अवस्था रहेको छ त। फाइनेन्सियल कन्डिसनको बारेमा पनि कुरा गर्छौँ भने यो देख्न सक्नुहुन्छ यसको कुनै गडबड भएको छैन अनि यहाँ नेगेटिभ रहेको छ, यसरी यो नेगेटिभ बनेको अवस्था देख्छौँ। रिजर्भहरू चाहिँ 20.56 रहेको छ भने 11.48 टोटल इक्विटी रहेको छ, टोटल एसेट्स 8.1 रहेको छ, डिपोजिट फ्रम कस्टमर 9.25 रहेको छ र 36.33%को चाहिँ बिएफआई रहेको छ। लोन्स एन्ड एडभान्स टु कस्टमर्सहरू पनि 7.73 रहेको छ। इन्भेस्टमेन्ट सिक्युरिटी 8.61 रहेको छ भने नेट इन्ट्रेस्ट रेट चाहिँ 5.37% रहेको छ। टोटल अपरेटिङ इन्कम 8.95 र खुद नाफा यसको झरेको छ र यसको नम्बर अफ सेयरमा पनि गिरावट रहेको छ र यसको इपिएसमा पनि गिरावट देख्छौँ र एनपिएल पनि एकदम बढेको छ। त्यस कारणले गर्दा यो ब्याङ्कलाई चाहिँ हल्का अन्डर भेल्यु त रहेको छ, तर यसको अहिलेको रिपोर्ट चाहिँ यति खास राम्रो आएको हामीले देख्दैनौँ है। त्यस कारणले गर्दाखेरि यो ब्याङ्कमा चाहिँ लगानी गर्नुभन्दा यसको टेक्निकली अवस्था के कस्तो छ त्यो हेरेर लगानी गर्दा ठिक होला जस्तो देखिन्छ। अनि यसको पनि यसरी हेर्छौँ भने यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनदेखि अहिलेको अवस्थामा चाहिँ यो ट्रेन्ड लाइनदेखि जबसम्म यो ट्रेन्ड लाइन ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी वेटै गर्दा ठिक होला जस्तो लाग्छ। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने माथिकोलाई माथि जान्छ र तलको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने चाहिँ तलतिरै जान्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। र यसको पनि स्ट्रङ डिमान्ड जोन भनेको यो रहेको छ र यो यसको चाहिँ ब्रेकआउट स्ट्रक्चर जोन रहेको छ। यो पुरै अब यो पुरैलाई ब्रेकआउट गरेर तलतिर आयो भने ब्रेकआउट स्ट्रक्चर हुन्छ र यहाँसम्म यसलाई पनि ब्रेकआउट गरिदियो भने अनि यसलाई पनि ब्रेकआउट गर्यो भने यसलाई पनि यो लोलाई पनि ब्रेकआउट गर्यो भने बेरिस मोडमा जान्छ, चेन्ज अफ क्यारेक्टर हुन्छ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी राख्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद। शुभ।